भएर त्यो आफूलाई सुहाउँदो कलरदेखि लिएर सबै मलाई फोटोहरू या भिडियोहरू हेरिरहँदाखेरि चाहिँ अनमोल केसीजीको लुगाहरू चाहिँ दामी लागिरहेको हुन्छ। ब्रान्ड एम्बेसडर मैले गर्ने अघि भनेको जस्तो गर्ने काम गर्ने हो। अब एक त आफैमा यो गाउँतिर जुन आउट अफ भ्यालीतिर एकदमै सबैजनाको के भन्ने प्रिय एउटा ब्रान्ड बनिसकेको छ होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो चिजलाई कसरी हेर्ने भन्ने कुरा हो होइन। अब लेभलको लेभल बढ्दा मेरो पनि लेभल बढ्छ, मेरो लेभल बढ्दा मसँगै लेभल पनि लेभल बढ्छ। अहिले चाहिँ त्यही नै भन्न चाहेँ।
तपाईँ ब्रान्ड प्रमोसन गर्दाखेरि जस्तो अब उहाँलाई पनि तपाईँलाई भेट्नलाई टाइम लाग्यो, तपाईँलाई उहाँ फेरि उहाँहरूको सामान हेर्न टाइम लाग्यो, तपाईँ के चिजलाई बढी प्रायोरिटी दिनुहुन्छ कुनै पनि ब्रान्डिङलाई प्रमोसन गर्दाखेरि?
म चाहिँ सामान नै हो है, जुनै पनि चिजको उत्पादन। अनि त्यही भन्न खोजेको चाहिँ त्यही प्रडक्ट भनौँ न, अङ्ग्रेजीमा अलिक राम्रो सुनिँदो रहेछ। प्रडक्ट नै हो। मलाई समय लागेको पनि प्रडक्ट हेर्नलाई नै हो एक हिसाबले। अनि मिटिङको लागि समय भन्दाखेरि चाहिँ त्यो बेलामा अलिकति आफ्नै काम पनि भइरहेको थियो मेरो, त्यो कामले गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै त्यो के भन्ने अब त्यो भेट्नको लागि समय नमिलेको चाहिँ म काममा पनि थिएँ, त्यो भएर नै हो। अब मेरो फर्स्ट प्रायोरिटी भनेको नि अडियन्सले चाहिँ कुन हिसाबले हेरिरहनु भएको छ भन्ने कुरा चाहिँ थियो। अनि मैले जस्तो आउट अफ भ्यालीमा भइरहनु भएको साथीहरूदेखि लिएर जहाँ जहाँ उहाँले स्टल छ भनेर भन्नुभयो आउटलेट, उताको साथीहरूलाई पनि सोधिरहेको थिएँ। अनि उहाँहरूले चाहिँ दामी नै गइरहेछ भनेपछि चाहिँ नि ल भन्ने भयो। त्यही जिन्स लाउँछु। मेरो एकदम मेरो आफ्नो पनि पर्सनल चोइस भनेको चाहिँ क्याजुअल लुगा नै हो होइन। नर्मली इजी पनि हुन्छ हामीलाई लाएर हिँड्न होइन। अब कतिवटा प्रोग्रामहरूमा त अब डिजाइनरकै लुगा लाएर जानुपर्ने हुन्छ, तर त्यो बाहेक चाहिँ क्याजुअल लुगा उहाँले अघि भन्नुभएको जस्तै इनरवेयर र सुजहरू बाहेक चाहिँ हामी सबैजना छोरा मान्छेहरूको लागि चाहिँ उमेरको बार पनि छैन, सबै एजलाई हुने गरी हामीले सबै लुगाहरू नै पाउन सक्छौँ एउटै स्टोरबाट। सो
अहिले त कोट लगाइरहनु भएको छ।
यो पनि लेभलकै हो है।
ए,
भन्न खोजेको त्यही सेमी फर्मलदेखि लिएर एकदम क्याजुअलदेखि लिएर जिम वेयर, ट्राउजर, त्यो सबै सबै एउटै घरमा चाहिँ सबै परिकारहरू छ। त्यो भएर पनि एउटै ब्रान्डमा, त्यही भने घरमा लेभलको ब्रान्डमा चाहिँ सबै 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 चिजहरू छ।
एउटै ब्रान्डमा।
अनि त्यो इजी पनि हुन्छ हामी सबैजनालाई।
नाजिरलाई चाहिँ कस्तो लुगा लाउन परे हुन्थ्यो जस्तो लाग्छ?
कस्तो लुगा लाउन नपरे हुन्छ जस्तो लाग्छ? एकदम धेरै त्यो टक्सिडो टाइपको सुट वेयर हुन्छ नि तलदेखि माथिसम्म, त्यो चाहिँ मलाई अलिक गाह्रै लाग्छ, बाँधिएको फिल हुन्छ।
अनि एकदम कम्फर्ट हुने लुगा चाहिँ?
कम्फर्ट हुने लुगा त ट्राउजर र टी सर्ट हो अनि स्पोर्ट्स सुज।
जस्तो धेरैजना डिजाइनरहरूको तपाईँ लुगा लगाइरहनु भएको हुन्छ, एकदमै लाउन मन लागेको तर डिजाइन पनि हुन नसकेको कुनै त्यस्तो लुगाहरू छ?
हजुर हजुर। Of course, like I would love to wear Prabal गुरुङको लुगा। अनि अब छ एक दुईवटा लुगाहरू छ, हो यो प्रोग्राममा यो ठाउँमा म यो लुगा लाउन पाए हुन्थ्यो भन्ने भइरहेको हुन्छ। अनि म मेरो एक दुईजना डिजाइनरहरू हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ भनिरहेको हुन्छ यो लुगा कसरी उपलब्ध गराउन सकिन्छ या कसरी बनाउन सकिन्छ भनेर। सो होप चाँडै कुनै प्रोग्राममा मैले चाहेको जस्तो लुगा लगाएको नै देख्न पाइयोस्। डिजाइनर भयो।
नाजिरले आजसम्म लगाएको सबभन्दा महँगो लुगा कुन थियो?
सबभन्दा महँगो लुगा राजा रानीको प्रिमियरमा नटराजको डिजाइन थियो।
कति परेको थियो?
कति थियो?
रकमै भन्ने हो र?
टेन्टेटिभ भनौँ न त, टेन्टेटिभ रकम भनौँ न।
हजुर, टेन्टेटिभली 60को हाराहारीमा थियो होला।
60।
हजार है, लाख होइन, हजार हजार।
ठिक छ, टिकटकमा मसला पाउनुभयो। अर्को चाहिँ तपाईँ आफू बाहेक फेसनेबल को लाग्छ नेपालमा?
टिकटक। हजुर हजुर,
आफू बाहेक होइन, कस्तो मिल्दैन।
सबैजना लाग्छ, त्यही भएर चाहिँ होइन, कस्तो मिल्दैन भने। ओके, मलाई फेसनेबल एकदम धेरै डिसेन्ट, अब कन्टेम्पोरेरीकै कुरा गर्नुभयो भने अब अलिकति सिनियर पनि हो हुनु चाहिँ होइन फिल्म लाइनमा।
मलाई टक्क त्यो देखिने ठाउँमा चाहिँ त्यो कुनै क्याजुअल लुगा पनि अनि या त डिजाइनर वेयर पनि लाएर एकदम चट्ट भएर त्यो आफूलाई सुहाउँदो कलरदेखि लिएर सबै मलाई फोटोहरू या भिडियोहरू हेरिरहँदाखेरि चाहिँ अनमोल केसीजीको लुगाहरू चाहिँ दामी लागिरहेको हुन्छ। अनि युबीले एउटा लुगा बनाउनु भएको थियो जब उहाँ युएसमा प्रोग्राममा जाँदाखेरि, त्यो बेलाको लुगाहरू दामी लागेको थियो।
वर्स्ट लागेको एक्सपिरियन्स छ कसै?
हिरोइनमा चाहिँ
वर्स्ट त्यो त नभनौँ नि, झगडा सिधै झगडा हो नि त्यो त।
वर्स्ट होइन, वर्स्ट भनेको तपाईँको नजर, तपाईँलाई चाहिँ नो नो कस्तो खालको ड्रेस चाहिँ वर्स्ट ड्रेस हो, कस्तो खालको
नाजिरको नजरमा होइन, एकदम धेरै टाइट लुगाहरू चाहिँ नर्मली मेलको बडीमा चाहिँ अलिक सुट गर्दैन कि जस्तो लाग्छ नि।
फिमेलमा चाहिँ घट्छ, फिमेलमा चाहिँ घट्छ।
फिमेलको चाहिँ?
It's a choice.
होइन, तपाईँको चोइस चाहिँ कस्तो?
मैले त्यसरी जेन्डर बायस भएकै छैन है, मैले अहिले यो नजर नाजिरको नजर मात्रै भनेर भनिरहेको। हजुर भन्नु त।
नर्मली युथहरूले होइन, टाइम अनुसार फेसन सेन्स चेन्ज भइराखेको हुन्छ। I think अब लेभलले पनि टाइम अनुसार चेन्ज गर्छ होला। अहिलेको रिसेन्ट सिनारीमा युथहरूले कस्तो फेसन स्टाइल खोजिरहेको हुन्छन् जस्तो लाग्छ?
अब अलिकति अहिले चाहिँ हाम्रो सिरिजहरूमा त्यो एकदम कोरियन सिरिज भनौँ, अब हाम्रो इन्डियाकै सिरिजहरू या युरोपियन सिरिजहरूमा नै अलिक धेरै लाभान्वित भइरहनु भएको छ अहिलेको युथहरू होइन। सो अब अलिकति त्यो के भन्छ डेनिममा पनि हुन्छ नि, अलिकति के भन्छ त्यो जिन्सको ज्याकेटहरूमा पनि अलिकति त्यो ग्रन्चहरू टचहरू त्योवाला भयो भने चाहिँ सबैजना फेसनेबल हुनुहुन्छ क्या। अहिलेको बाटोमा हिँड्दाखेरि देख्छ लाइक ए ल क्या दामी भन्ने लाग्छ नि त। अनि त्यही भएर चाहिँ ल जोडिएर हामी विचार पनि गरिरहेको छौँ। It's like त्यही मैले अघि भने नि, ब्रान्ड एम्बेसडर भन्ने बित्तिकै उहाँले जे भन्नुभयो त्यही नै या मैले जे गर्नु भनेर उहाँले त्यही नै गरेर पनि रहनु भएको छैन। जस्तो सिजन अनुसार चाहिँ सिजनलमा पनि हामीले केही डिजाइन नै बरु हामीले नै पठाएर चाहिँ उताबाट त्यो बनेर आएर त्यसरी पनि गर्ने भनेर हाम्रो भयो मन्थन चाहिँ भइरहेको छ त्यो विषयमा पनि। सो डेफिनेटली अहिले हाम्रो युथले चाहिरहनु भएको लुगाहरू चाहिँ ल्याउने कोसिस गर्छौँ, सधैँ कोसिस नै हो। छ पनि त्यो झोलामा भएको टी सर्ट चाहिँ मलाई क्या दामी लागेको थियो क्या, त्यो यस्तो बाइकरहरूले लाउने जस्तो दामी थियो। अरू के भन्छ
जस्तो नाजिरले आफ्नो अभिनय मार्फत अलिकति आफ्नो समुदायको अथवा अलिकति आफ्नो माटो बोल्ने भूमिकाहरू गर्नुहुन्छ होइन, तर हाम्रो फेसनमा चाहिँ नेपालीपन भनौँ अथवा त्यो जुन कम्युनिटी चाहिँ कहाँ खोज्ने त?
त्यो यो विषयमा चाहिँ के लाग्छ भन्दाखेरि कहिलेकाहीँ it's a very nice question है यो सर। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ custom is not the culture भन्ने लाग्छ क्या मलाई चाहिँ। जस्तो म तराईबाट आएँ, त्यो भन्दैमा मैले लुङ्गी र सेन्डो अनि गम्छा भिरेरै हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि त्यो चिज चाहिँ, किनभने हामी समयअनुसार चल्नै पर्छ। त्यो चिज कहाँ खोज्ने भनेर भन्दाखेरि पनि त्यो चिजलाई मर्न दिनु हुँदैन, तर त्यसको नि समय हुन्छ कि। जस्तो गाउँमा नै जानुहुन्छ भने त हो, हामी लुङ्गी र त्यो सेन्डो लाएरै बसिरहेको हुन्छौँ, तर सहरमा आएर मैले प्यान्ट सर्ट लाउँछु भने चाहिँ त्यो बिर्सेको चाहिँ होइन, होइन। खोज्न चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ अलिक दिन मेरो इन्स्टाग्राममा देखिन्छ, ईद पनि आउँदैछ नि त, अनि त्यो अकेजनली हुन्छ कि हाम्रो थुप्रै लुगाहरू, जस्तो दौरा सुरुवाल हामी युजली हरेक दिन लाउँदैनौँ नि त डेली एक्सर्साइजको लागि, अनि त्यही भएर त्यही हो बिना
ओके, जस्तो कतिपय युथहरूले चाहिँ विशेष गरी टिकटकमा है, अहिले जस्तो यो के भन्छ लुङ्गी अलिकति कुर्ती लगाएर बनाइरहनु भएको हुन्छ, त्यसमा एकदम राम्रो पोजिटिभ खालको मेसेजहरू पनि आइरहेको हुन्छ। तपाईँ आफैलाई चाहिँ त्यस्तो लगाएर प्रमोट गर्न अथवा सबैले लगाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। त्यही कहाँ कसरी लाउने भन्ने कुरा हो होइन। जस्तो TikTok it's a nice platform पनि, अब त्यही हामीले राम्रो चिजलाई राम्रैसँग हेऱ्यो भने सधैँ राम्रै हुन्छ क्या। जस्तो अब अहिले त यतिकै पनि त्यो फलको सिजन भइरहेको छ होइन, पतझडको बेला भइरहेको छ, रुखबाट पातहरू झरिरहेको हुन्छ होइन। त्यो खिङ्रिङ्ग परेको रुखलाई तपाईँ सुन्दर देख्नुहुन्छ कि कुरूप देख्नुहुन्छ भन्ने चिज हो नि त। जुन पनि एउटा प्लेटफर्म हुन्छ जहाँ हामी देखिने ठाउँमा देखिनु नै पर्छ भन्ने लाग्छ। अब त्यो चिजहरू प्रमोसन गरिन्छ नै चाहिँ भन्दिनँ म। जहाँबाट आएँ, मेरो पाइताला, मेरो रुट छ नि एउटा, जुन मुस्लिम समुदायबाट विशेष गरी तराईबाट आएको, त्यो चिजहरू ल्याउने कोसिस गरि पनि राखेको छु मैले धेरै चिजहरूबाट। चाँडै राम्रै चिजको अनाउन्समेन्ट पनि हुँदैछ। सो हामीलाई तराई पुर्याइदिन सक्छ कि त्यो चिजले भन्ने पनि लाग्छ। मैले कुन वेबाट जाने भन्ने हो। जस्तो यो लेबल जिन्ससँग म कमर्सियल्ली जोडिरहेको छु भने चाहिँ मलाई उहाँले पैसा तिरेर एम्बेसडर बनाउनु भएको छ, मैले कमर्सियल्ली नै हेरिदिनुपर्छ त्यो चिजलाई चाहिँ। मैले फेरि यता आएर चाहिँ मेरो रिचुअल्सली या त संस्कारको हिसाबमा लुगा बनाएर बेचौँ भनेर त्यो चाहिँ अलिक गाह्रो हुनसक्छ होइन। तर ठाउँ खोज्ने हो, त्यो ठाउँमा चाहिँ आउँछ नै, म त्यो चाहिँ भन्छु नै।
ओके, धन्यवाद।
धन्यवाद।
Thank you so much.
KG.